अमेरिकन एयरलाइन्सको विमानको ल्यान्डिङ गियरमा टेकअफको क्रममा आगलागी भएको छ। यो घटना डेनभरबाट मियामी जाँदै गरेको अमेरिकन एयरलाइन्सको उडान 883023मा भएको थियो। यो बोइङ 737 म्याक्स मोडेलको विमानमा 173 यात्रु र 6 जना चालक दलका सदस्य थिए। सबै यात्रु र चालक दलका सदस्यहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको अधिकारीहरूले बताएका छन्।
You okay? No, no.
ल हेर्नुहोस् त, बल्ल बल्ल विमान अवतरण गराइएको छ। विमानको इन्जिनमा आगो लागिसकेको छ, चारैतिरबाट आगोले घेरिसकेको छ, धुवाको मुस्ला आइरहेको छ र ती चाहिँ त्यो उद्धारको लागि सिँढी लगाएर त्यहाँबाट मान्छेलाई स्लाइड गराएर झार्ने काम भइरहेको छ। आपतकालीन अवस्थामा हो त्यसरी झारिन्छ कि त्यस्तोमा डराउनु हुँदैन, ड्याङ्की ड्याङ हाम फाल्नुपर्छ, मान्छे पालै पालो सबै सबै फटाफट चाँडो गर्नुपर्ने हुन्छ होइन। अब यहाँ पनि हेर्नुहोस् न, अब त्यहाँ सबभन्दा आतङ्कित केले हुँदो रहेछ भने त्यहाँ हुन चाहिँ सबैजना प्यासेन्जरहरू बाँचे। यो कोलोराडोको एउटा प्लेनको हिजो सम्भावित दुर्घटनाबाट बचेको घटना यहाँ समाचारको रूपमा दिँदैछु मैले पनि। अब एकजनाको भनाइअनुसार चाहिँ त्यहाँ एयरपोर्टमा वरिपरि बजेका साइरनहरू, प्लेनको आवाजहरू, मान्छे कराएका छन्, सुसेलेका छन्, चिच्याएको छन्, बच्चा कराएको छ, बुढाबुढी अशक्त बुढाबुढीहरू कराएका छन्, कता के मान्छे धकेला धकेल छ, त्यहीँ एउटा हाम फाल्न पनि हाम फालेर तल ओर्लिसक्दा कसैको खुट्टै भाँचिएको छ होइन। यस्तो यस्तो किसिमको चाहिँ डेन्जर सिचुएसनले गर्दाखेरि चाहिँ मान्छे अतालिएरै मर्ला कि जस्तो हुने रहेछ, निसासिने जस्तो हुने रहेछ। एकजना महिलाले त्यो प्रतिक्रिया दिइरहेकी थिइन्। हामीले त्यो भिडियो फुटेजलाई सुन्दाखेरि पनि त्यो आतङ्कितै बनाउने किसिमको छ। यो कोलोराडोको ग्रान्ड जङ्सनबाट उडेर गएको एयर वेस्ट विमानको चाहिँ फ्लाइट नम्बर 729, जुन चाहिँ बिचको सानो नियोली भन्ने सहर कोलोराडोको, त्यो सहरमा चाहिँ गएर त्यो सहरको सानो एयरपोर्टमा गएर यसरी अवतरण भएर मान्छेहरू बाँचे होइन। अति कारुणिक, हाम्रो पनि मनै झसङ्ग हुन्छ यस्तो घटनामा हामी परेको भए के हुन्थ्यो भन्ने जस्तो होइन। 33 यात्रु र 4 जना चालक दलका मान्छेहरू रहेछन् है। प्लेन चाहिँ ठिक्क ठिकै साइजकै हो। हाम्रो नेपालीमा केही भनाइ छन् नि, उखान जस्ता भनाइ, त्यो दुईटा भनाइ यहाँ चरितार्थ भयो कि एउटा त दशा ग्रह दशाहरू भन्ने कुरा बाजा बजाएर आउँदैन भन्ने जस्तो हो, त्यो चरितार्थ भयो। किनभने अब अचानक यात्रा गर्दा कति अमेरिकामा सुरक्षित भनिन्छ होइन, गइरहेका थिए मान्छे आरामले, अचानक यस्तो देख्नु पर्यो। अर्को कुरा पनि भनाइ छ के भने काल नआइकन चाहिँ मरिँदैन अरे के, जस्तो सुकै भए पनि, पहराबाट मान्छेले फालिदिए पनि, जत्रो सुकै ठुलो कोसीले बगाए पनि होइन, त्रिशुलीमै परेर बगे पनि काल नआई चाहिँ मान्छे मर्दैन अरे के, एउटा न एउटा समाएर काहीँ न केही गरेर बाँच्छ भने जस्तो। अब यो विमान दुर्घटनाबाट पनि सम्पूर्ण यात्रुहरू, चालक दलका सदस्यहरू बाँचेका छन्। 4-5 जना क्रिटिकल अवस्थामा घाइते छन्, उनीहरूको पनि चाँडो स्वास्थ्य लाभ होस् र कसैलाई पनि केही नहोस्।